उत्साहजनक चाखलाग्दो संगीत सुरु हुन्छ र पृष्ठभूमिमा मधुरो हुँदै जान्छ।
कहिल्यै सोच्नु भएको छ, फुकेर मात्रै गहुरो किताबहरू उछाल्न सकिन्छ होला त? सुन्दा त पत्यारै नलाग्ने असम्भव जस्तो कुरा हो, हैन? तर आज हामी यही असम्भव जस्तो देखिने कुरा कसरी सम्भव हुन्छ भनेर हेर्दैछौँ। ल, अब यो अचम्मको प्रयोगको लागि के के सामग्री चाहिन्छ एकछिन हेरिहालौँ न। यो एकदमै रमाइलो हुनेवाला छ।
सामग्रीहरू एकदमै सरल छन् है। हामीलाई चाहिने भनेको एउटा अलि बाक्लो खालको प्लास्टिकको झोला, करिब 1-2 मिटर लामो प्लास्टिक वा रबरको पाइप, अनि एउटा डोरी, काठको एउटा च्याप्टो टुक्रा र पक्कै पनि केही गह्रौँ किताबहरू।
राम्रो कुरा के हो भने यी सबै सामानहरू प्राय घरमै भेटिन्छन्। मतलब जो कोहीले पनि यो प्रयोग सजिलैसँग गर्न सक्छन्।
अब जब हामीसँग सबै सामग्रीहरू तयार छन्, यसलाई कसरी जोड्ने भनेर हेरौँ। ल, अब यसको चरण दर चरण निर्देशनमा जाउँ है त।
ल, अब सुरु गरौँ है त। सबभन्दा पहिले प्लास्टिकको झोलाको मुखमा त्यो पाइपलाई डोरीले एकदम कसेर बाँध्नुहोस्। ध्यान दिनुहोस् है, हावा चाहिँ कतैबाट पनि लिक हुनु भएन। त्यसपछि झोलालाई टेबलमा छट्ट मिलाएर राख्नुहोस् र पाइपलाई बाहिरतिर झारिदिनुहोस्। अब झोलाको ठिक माथि त्यो काठको टुक्रा राख्नुहोस् र त्यसमाथि किताबहरू पनि थपिदिनुहोस्। अनि अब आउँछ सबैभन्दा रमाइलो पालो, पाइपमा जोडले फुक्नुहोस्।
अनि हेर्नुहोस् त, चमत्कार! एउटै सासले गर्दा झोला फुल्छ र किताबहरूलाई माथितिर उछाल्छ। यो साँच्चै जादु जस्तै देखिन्छ, हैन त?
तर यो जादु होइन, यो त शुद्ध विज्ञान हो। आखिर यो कसरी काम गर्छ त? यो यति साधारण देखिने कामको पछाडि कुन चाहिँ वैज्ञानिक सिद्धान्त लुकेको होला?
यहाँको मुख्य कुरा एकदमै सरल छ। हावाको चाप अर्थात् प्रेसर कुनै बन्द ठाउँमा सबै दिशामा बराबर फैलिन्छ। हो, यही नै हो यसको रहस्य।
हो, यसलाई सरल भाषामा भन्नुपर्दा जब हामी पाइपमा फुक्छौँ, त्यो हावा झोलाभित्र सबैतिर बराबर फैलिन्छ र त्यसले माथि रहेका किताबहरूलाई उचाल्छ।
हो, विज्ञानमा यसलाई पास्कलको सिद्धान्त अर्थात् पास्कल्स प्रिन्सिपल भनिन्छ। यसले के भन्छ भने कुनै बन्द भाँडोभित्र रहेको तरल वा ग्यासमा एक ठाउँमा प्रेसर दियो भने त्यो प्रेसर जताततै बराबर फैलिन्छ।
हो, ठिक त्यही नै भएको हो यहाँ। हामीले पाइपमा मुखले फुकेर लगाएको सानो बल झोलाको पुरै ठूलो सतहमा फैलिँदा त गुणा भएर कति धेरै हुन पुग्यो। अनि त्यही बढेको बलले त हो नि ती गहुरो किताबहरूलाई पनि सजिलै उचालिदिएको।
सोच्नुहोस् त, एउटा साधारण सासले यत्रो काम गर्न सक्छ भने यही सरल तर शक्तिशाली सिद्धान्तले हाम्रो वरिपरि अरू के के कुरालाई शक्ति दिन सक्ला, सोच्दै गर्नुहोस् है।
संगीत बढ्छ र समाप्त हुन्छ।